नमस्ते, म बीएस श्रेष्ठ ब्यान्जु, वाचो र वाचो हेल्थ फाउन्डेसन कार्यकाल अध्यक्ष। म आज तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन जाँदैछु है। एउटा गुड न्युज पनि छ। हाम्रो वाचो र वाचो हेल्थ फाउन्डेसनको र वाचो सेभेन क्यान्सरको हामीले एउटा सानो स्टुडियो जस्तै खोल्न लाग्छौँ है। हाम्रो सानो एउटा अफिस जहाँ तपाईँको अब क्यान्सर सम्बन्धी चाहिँ हामीले इन्टरभ्यू अन्त तपाईँको म्यासेजहरू होइन, अनि विभिन्न प्रकारका चिजहरू हामी भिडियो मार्फतबाट हामीले इन्फर्मेसन दिने प्लान गरिरहेछौँ है। र अहिले तपाईँलाई म भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो अफिस चाहिँ हाम्रो म तपाईँलाई देखाउँदा जाँदैछु। हाम्रो अफिस र स्टुडियो भनौँ, यसलाई चाहिँ स्टुडियो जस्तै बनाउनु लागेको छौँ हामीले है। अहिले म मेरो हातमा अहिले क्यामेरा छ। अहिले हाम्रो यो दराज छ। हाम्रो यो दराजमा चाहिँ हाम्रो यो सबै दराजमा चाहिँ हाम्रो क्यान्सर सम्बन्धी केही प्रडक्टहरू, इन्फर्मेसनहरू हामी त्यहाँ राख्छौँ है। यहाँ चाहिँ तपाईँको एउटा बोर्ड छ हाम्रो, हामी प्लानिङ पुरै गर्छौँ यहाँ। अनि यो हाम्रो टी सर्ट जस्तो हाम्रो यो चाहिँ हाम्रो वाचो हेल्थ फाउन्डेसनको है, यो चाहिँ हाम्रो वाचो हेल्थ फाउन्डेसनको। र यहाँ चाहिँ यो ल्यापटप छ हाम्रो, ल्यापटपहरू। यो चाहिँ ल्यापटप चाहिँ हाम्रो भिडियो बनाए भिडियो एडिट गर्नको लागि। अनि हाम्रो प्रिन्टरहरू यहाँ छ, यो बोर्ड भइहाल्यो है। अर्को हाम्रो वाचोको चाहिँ है, त्यो वाचो हेल्थ फाउन्डेसनको छ होइन, यो वाचोको जर्सी जस्तै है। यो हाम्रो विभिन्न कार्यक्रममा हामी लाएर जान्छौँ है। यो चाहिँ हाम्रो वाचोको भयो, यो मेन हेड अफिस। अर्को तपाईँको वाचो हेल्थ फाउन्डेसनको चाहिँ तपाईँको त्यो चाहिँ वाचो हेल्थ फाउन्डेसन तपाईँको हेल्थ सेक्टरको लागि मात्रै बनाएको, त्यो चाहिँ हाम्रो छुट्टै एनपिएम दर्ता भएको हो। यो चाहिँ हाम्रो वाचो चाहिँ एनजिओमा दर्ता भएको यो चाहिँ है। र हाम्रो दुईवटा कुर्सी छ है, हाम्रो यहाँ यो दुईवटा कुर्सी छ। यो चाहिँ एउटा चाहिँ हाम्रो बेड छ, यो चाहिँ है, यो चाहिँ हाम्रो बेड छ, हेर्नुहोस् होला, यो चाहिँ बेड हो। अब यो चाहिँ बेड यहाँ एउटा, अनि यहाँ चाहिँ कुर्सी चाहिँ किन राखेको भन्दाखेरि यो चाहिँ अब हामीले जति पनि तपाईँको क्यान्सर पेसेन्टहरू भयो होइन, क्यान्सर सर्भाइभरहरू भयो वा डक्टरहरू भयो वा कुनै इन्डिभिजुअलहरूलाई चाहिँ हामी यही बेडमा राखेर विश्वमै फर्स्ट टाइम है, जहाँसम्म लाग्छ यो विश्वमै फर्स्ट टाइम सुतेर तपाईँको एउटा चाहिँ इन्टरभ्यू एउटा गर्छौँ। या चाहिँ तपाईँको यो बेडमा राखेर हामीले चाहिँ तपाईँको प्रेसर चेक गर्छौँ है। र प्रेसर चेक गरिसकेपछि उहाँलाई जस्तै फर इक्जाम्पल तपाईँको क्यान्सर सर्भाइभरको कोही टिमहरूलाई हामीले बोलाएको छौँ भने क्यान्सर सर्भाइभरको कोही व्यक्तिलाई चाहिँ हामी यो बेडमा पहिला सुताउँछौँ है। अनि त्यसपछि उसको प्रेसर सब चेक गर्छौँ र त्यसपछि हामी एउटा चाहिँ इन्टरभ्यू एउटा लिन्छौँ उहाँको है। अनि इन्टरभ्यूमा कसो हुन्छ भन्दाखेरि क्यान्सर कसरी डिटेक्ट भयो होइन, अनि क्यान्सर हुँदाखेरि कतिको गाह्रो भयो होइन, अनि क्यान्सर सर्भाइभर कति सर्भाइभ भयो होइन, र शरीरमा कति पेन भयो होइन, फ्यामिलीले कति सपोर्ट गर्यो वा कति गरेन, फाइनेन्सियली कतिको तपाईँको सपोर्ट भयो होइन, र फाइनेन्सको तपाईँ पैसा कसरी म्यानेज भयो भन्ने विषयमा चाहिँ फुल इन्फर्मेसन क्या तपाईँको है। यो चाहिँ पुरै तपाईँको एउटा बेडमा सुतेर तपाईँको कुनै पनि टेन्सन नलिकन होइन, निर्धक्क भएर चाहिँ तपाईँको फुल इन्फर्मेसन दिने एउटा चाहिँ इन्भाइरोमेन्ट बनाउनु लाग्यो चाहिँ है। हाम्रो यो वाचोको बेड छ। अब चाह्यो भने हामी वाचो सर्भाइभको टिम कोही एक व्यक्तिहरू बोलाएर है, कोही व्यक्ति जुन क्यान्सरबाट सर्भाइभ भएको व्यक्तिहरूलाई हामी बोलाएर उनीहरूको तपाईँको जानकारी हामी लिन्छु र तपाईँलाई दिन्छु पनि युट्युब मार्फतबाट, फेसबुक मार्फतबाट होइन, अनि त्यसपछि तपाईँको यो टिकटक मार्फतबाट। यो चाहिँ हाम्रो जुन एउटा कन्सेप्ट ल्याएको छ चाहिँ तपाईँको विश्वमा फर्स्ट टाइम हुन्छ। यो चाहिँ तपाईँको क्यान्सर सर्भाइभरहरूलाई बेडमा राखेर तपाईँको पुरै हामी एकदम रिल्याक्स गरेरै फुल इन्फर्मेसन लिन्छौँ है। कुनै पनि त्यस्तो इन्टरभ्यू जस्तै गरेर तपाईँको क्वेसनहरू सोध्ने वा घोच्याउने खालको त्यस्तो कुनै पनि हुँदैन। क्वेसन भयो भने तपाईँको 4-5वटा क्वेसन एउटा हुन्छ, त्यो चाहिँ उनीहरूले चाहिँ एकदम फ्री भएर एन्सर दिने कि एकदमै रिल्याक्स भएर एन्सर दिने है। यो चाहिँ हामीले फर्स्ट टाइम छ हाम्रो है, हामीले यस्तो खालको एउटा चाहिँ स्टुडियो बनाउनु लाग्छ हामीले। यो चाहिँ हाम्रो वाचो हेल्थ फाउन्डेसन र तपाईँको वाचो सेभेन क्यान्सर र वाचो क्लब, हामी तिनवटा चारजना मिलेर हामीले यो चाहिँ सानो स्टुडियो बनाएको छु है। यो सानो बनाएको छु। अब सायद हामी चाँडै नै यसलाई पछि योबाट हामीले राम्रो काम गर्दै गयो, सब तपाईँहरूले हामीलाई सब्सक्राइब गर्दै गर्नु जानुभयो, हाम्रो मेसेजहरू तपाईँले अझै धेरै नै फ्लो गराउँदै जानुभयो भने हामी योभन्दा ठुलो एउटा चाहिँ स्टुडियो खोल्छु। अहिले तत्कालीनलाई चाहिँ यो सानो यो मेरो आफ्नै घरमा एउटा कोठा लिएको छु। यति।
एउटा सानो बनाएको छु, हेर्नु सक्नुहुन्छ आफै तपाईँहरूले। हामीले सबै तपाईँको ल्यापटपदेखि लिएर सबै हामीले ल्याइसकेँ। अब चाँडै नै हामी क्यान्सर सर्भाइभरको कोही व्यक्ति ल्याएर चाहिँ हामी प्रोग्राम सुरु गर्छौँ। र तपाईँहरूलाई पनि अब चाँडै नै तपाईँको क्यान्सर सम्बन्धी फुल इन्फर्मेसन तपाईँले पाउनुहुन्छ होइन। अनि क्यान्सर कसरी भयो, अब क्यान्सर कुन खाना खाँदाखेरि वा तपाईँको इन्भाइरोमेन्टले गरेर हुन्छ कि वा तपाईँको केमिकल बढी युज गरेर हो कि वा तपाईँको हेरिडिटीबाट हुन्छ कि होइन, त्यो इन्फर्मेसन तपाईँले अब अर्को नेक्स्ट भिडियोमा चाहिँ फुल इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। र यति भन्दै हाम्रो यो सानो स्टुडियो चाहिँ को एउटा सानो झलकहरू तपाईँलाई देखाउँदै मेरो यो भिडियो म इन्ड गर्न चाहन्छु। र हामीलाई वेट गर्नुहोला, चाँडै नै हामी आउँदैछौँ। तपाईँलाई एउटा क्यान्सर सम्बन्धी इन्फर्मेसन दिने र तपाईँको वाचा क्लबको बारेमा पनि इन्फर्मेसन दिनको लागि मेरो दुई चार शब्द म यहीँ टुङ्गाउँछु। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला। धन्यवाद। Thank you.